माननीय सभामुख महोदय, विधेयकमाथिको सैद्धान्तिक छलफलको क्रममा मानव बेचबिखन एउटा गम्भीर अपराध हो। यो मानव अधिकारमाथिको गम्भीर आक्रमण हो, संविधानको मौलिक हक विपरीत हो। र यो कुरा गर्दै गर्दाखेरि एउटा चाहिँ पीडितको आत्मसम्मान, स्वतन्त्रता र मौलिक हकको संरक्षण, न्यायमा पहुँच, अपराधीलाई कानुनको दायरामा ल्याउने, सजायको दायरा विस्तार गर्ने तथा सङ्घ, प्रदेश र स्थानीय तहलाई नै जिम्मेवार बनाउने रहेको देखिन्छ। अहिले आन्तरिक तथा अन्तर्राष्ट्रिय स्वरूप अथवा शोषणका नयाँ माध्यम र प्रविधिको प्रयोगलाई पुरानो कानुनी संरचनाले पर्याप्त सम्बोधन गर्न नसक्ने अवस्था छ। त्यसैले विधेयकले समयानुकूल कानुन परिमार्जन हुनुपर्छ, जुन सकारात्मक विषय हो। म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ पीडितलाई उद्धार गरेर मात्र राज्यको दायित्व पुरा हुँदैन। उद्धार पश्चात पीडितको उपचार तथा सुरक्षा, कानुनी निशुल्क सहायता, क्षतिपूर्ति दिलाउने कुरा, अपराधीलाई कानुनी कठघरामा उभ्याउने र सजाय दिने, पीडितको पुनर्स्थापना मात्र होइन सामाजिक सम्मान पनि स्थापित गर्ने गरी कानुन बनाइनुपर्छ। कानुन पीडित मैत्री हुनुपर्छ। पीडितलाई उद्धार पश्चात जीवनयापनको ग्यारेन्टी जस्ता विषयलाई पनि कानुनले ग्यारेन्टी गर्नुपर्छ जस्तो मलाई लाग्छ। फेरि मानव बेचबिखन नियन्त्रणको जिम्मेवारी सङ्घीय सरकारमा मात्र सीमित राखेर समस्या समाधान हुँदैन। तीन तहको सरकारको भूमिका, गैर सरकारी संस्थाहरू, सञ्चार माध्यम, नागरिक समाज लगायत समाजका सबै संरचनाको उत्तिकै भूमिका प्रदान गरिनुपर्छ जस्तो मलाई लाग्छ। बालबालिका बेचबिखनको विषयमा झन कानुनी कडाइ आवश्यकता छ। संविधानको धारा 21, धारा 28, धारा 31, 33, 35, 38 र 39 जस्ता मौलिक हकको मर्म अनुसार यो विधेयकलाई अगाडि बढाउनुपर्छ भन्ने लागेको छ। सम्माननीय सभामुख महोदय, अघि नै पनि यो कुरा आएकै छ, पहिलेकै सदनबाट पारित गरिएको अघि पनि उठेको छ। पालेम्रो प्रोटोकललाई पालना गर्ने विषयलाई पनि विधेयकले समावेश गर्नुपर्छ जस्तो लाग्छ। फरार अभियुक्तको सम्पत्ति वा राहदानी रोक्का गर्ने, क्षतिपूर्ति भरपाईमा पनि कडाई जस्ता विषयलाई गम्भीर रूपमा विधेयकमा राखिनुपर्छ। अन्तर्राष्ट्रिय सीमा, विमानस्थल तथा सम्भावित मानव बेचबिखन स्थलमा निगरानीको व्यवस्थालाई प्रभावकारी बनाइनुपर्छ जस्तो लाग्छ। अन्त्यमा सभामुख महोदय, मानव बेचबिखन विरुद्धको कानुनको सफलता अपराधीलाई कति वर्ष जेल पठायौँ भन्नेमा मात्र सीमित राखिनु हुँदैन। हामीले कति नागरिकलाई बेच्नबाट जोगायौँ, कति पीडितलाई सम्मानपूर्वक घर फर्कायौँ, कति परिवारलाई, त्यस्ता परिवारलाई हामीले न्याय दिलायौँ र कतिलाई पुनः सम्मानपूर्वक समाजमा स्थापित गर्न सक्यौँ भन्नेमा मापन हुनुपर्छ, गरिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, नमस्कार, जय नेपाल।